अब जुन किसिमले रवि लामिछानेले चाहिँ जीबी राईले ल्याउन सकेन, म ल्याउँछु भन्दै ल्याउन सकेन भनेर भनिराखेको छ नि, यिनै एमाले काङ्ग्रेसका मान्छेले भनेको त अब अहिले उनी त कटघरामा छन्।
यिनै एमाले काङ्ग्रेसका मान्छेले भनेका हुन्।
अब अहिलेको सरकारले चाहिँ नि जीबी राईलाई के सुपुर्दगी गराएर गराउन सक्दैन भनेपछि दाल में कुछ काला है भन्ने जीबी राई भोलि यहाँ उपस्थित हुन साथी सबैको सातो उठ्छ र यी सबै पोलिन्छन् भन्ने, हामी पोलिन्छौँ भन्ने किसिमले चाहिँ यी डराएका छन् र जीबी राईलाई उपस्थित गराउन सक्दैनन्।
सक्नु पर्थ्यो नि, सक्नु पर्थ्यो नि। आफै पोलिन्छन् भन्ने डर भएको यिनीहरूलाई।
लो रवि लामिछानेले त ल्याएन, ल उसले गल्ती नै गर्यो अरे, तर यिनीहरूले त ल्याउन सक्नु पर्थ्यो नि। नितान्त लेनदेन अपचलन को केस हो यो,
रवि लामिछानेले गरेको अपचलनको आरोपको केस भनौँ न।
अपचलन के हो र आरोपको केस हो र यो चाहिँ पुलिसको सिबिआईले यसलाई ह्यान्डल गरेर पुलिसबाट अदालतमा जानुपर्ने केस हो।
हजुर,
तर यसलाई होइन यो होइन, म भन्दैछु होइन, पोलिटिसाइज होइन, यो पोलिटिसाइज गरेर लिएर गइयो।
होइन, प्रहरी सङ्गठनको प्रमुखले त रवि लामिछानेको मुद्दामा उनी कहीँ कतै संलग्न देखिएन भनेर बोलिसकेका थिए नि।
कहिले पोखरा, कहिले भैरवा, कहिले चितवन, कहिले काठमाडौँ घुमाइ घुमाइ लगेपछि अब जनतामा चाहिँ के पर्न गयो भने वास्तवमा रवि लामिछानेलाई चाहिँ फसाउन खोजिएको रहेछ कि क्या हो भनेर उनीप्रतिको सहानुभूति अब जनतामा बढ्न थाल्यो।
हजुर, झन् बढ्यो होइन, जनताले रविप्रतिको सहानुभूति यिनलाई फसाउने भयो, सिध्याउने भयो भनेर जनताहरू उतातिर आकर्षित भएछन्।
अब यसले गर्दाखेरि हो यस कारणले गर्दाखेरि अब राज्य पक्षको विरुद्धमा चाहिँ यो गयो। फेरि अर्को कुरा के छ भनेर भन्नु होला भने अब अदालतमा जे जे बयान हुन्छ, अदालतको भित्र त प्रेस पनि जान पाउँदैन, प्रहरी कोही पनि जान पाउँदैन नि।
पाउँदैन, पाउँदैन,
अब त्यो चाहिँ त्यहाँ बयान सिद्धिएको छैन, बाहिर चाहिँ नि पर्दाफास भएर आउँछ।
कान्तिपुरले छापिहाल्छ हेर्नुहोस् यहाँ।
कान्तिपुर अथवा भनौँ सबै मिडियाले छापिहाल्छन्। अब यसबाट पनि के हो भने रवि लामिछाने होइन, यो रवि लामिछानेलाई चाहिँ एउटा प्रायोजित रूपले फसाउन आँटिएको क्या हो?
त्यही त, यो कसरी बाँकी रहेको छ सर, यो किन यस्तो भयो?
यो जुन उनले अपचलन गरेको, सङ्गठित अपराध गरेको कुराहरूलाई चाहिँ इङ्गित गरेर त्यताबाट उनीमाथि सजाय हुनुपर्ने यदि उनले गरेका रहेछन् भन्नेमा अब पोलिटिसाइज भएर चारतिरबाट चाहिँ भाषणमा सिद्धिए गएपछि त अब त्यो चाहिँ गगन थापाले चाहिँ मसँग प्रमाण छ भनेर चाहिँ संसदमा एउटा कापी फ्याँके पछारेको पछारे गर्थ्यो, अब त्यो पनि छैन, के प्रमाण हो भन्नाले यिनीहरूले
छरपष्ट भयो। अनि त्यति बेला के देखाएछन् उनले? मसँग त यहाँ उनले ऋण माग फारम भरेको यी कागज छ मसँग भनेर देखाउँथे, देखाउन सकेनन्।
भनेर पनि भने भन्नाले हो त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई कङ्क्रिट जुन मुद्दा लाएर उनीमाथि चाहिँ छानबिन भएर चाहिँ उनले यदि खाइ मासेको हो भनेदेखि उनले चाहिँ तिर्नु पर्दथ्यो।
फेरि संसदीय छानबिन समितिमा अहिलेसम्म मिडियामा सार्वजनिक गर्न सक्दैनन्। हजुर,
त्यो नगरिकन चाहिँ बढी राजनीतिकरण भएर गएको हुनाले गर्दा यसबाट भोलि अदालत पनि प्रभावित भयो भनेदेखि त जनताले जो चाहिँ नि सहकारीमा राखेका पैसाहरू चाहिँ आफूले पाउन नसकेपछि त उनीहरूमाथि पनि ठुलो अन्याय हुन्छ। छानबिन हुँदैछ, यदि देखिएन भने त उनी त छुटिहाल्छन्, त्यसमा केही भन्ने कुरै भएन। तर हामीले अब यसो उसो भनेर भोलि चाहिँ अदालत प्रभावित पार्ने खालका काम कुराहरू हामीले पनि गर्नु हुँदैन। सबै आफ्नो ठाउँमा जिम्मेदार भएर बोल्नु पर्दछ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेलाई यसै हुन सक्छ भन्ने आधारहरू तथ्यहरू छैन,
छैन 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 छैन, किनभनेदेखि अब यदि उनले खाई मासी गरेको रहेछ र सहकारीको पैसाहरू रहेछ भने पनि यो राज्य पक्षले यसरी गिजोलेर लिएर गयो कि त्यसबाटै यी राज्य पक्षले कारबाहीका नाममा उसैलाई उम्काउने पो काम गर्छ कि भन्ने मलाई त लागिराखेको छ।
दोषी छ भने नि।
दोषी भए पनि अब यो भएपछि त अब बढी गिजोलेर लिएर गएपछि त रिसिभी साधन गर्नलाई राज्य पक्षले खोजेको रहेछ, नेपाली कङ्ग्रेस चाहिँ एमाले पार्टीले खोजेको छ।
त्यही त, हो,
आफ्ना पार्टीका र आफ्ना पक्षका मान्छेहरूलाई चाहिँ नि चोखो बनाएर लिएर जाने, अपराधी भए पनि, अनि राजनैतिक सरकार बनाउँदाका सबै समीकरणमा चाहिँ नि तलमाथि गर्यो भन्ने हिसाब किताबबाट रवि लामिछानेलाई मात्रै थुन्यो भन्ने यो व्यापक जनताको चाहिँ भनाइ त्यो भयो।
छोडिदिइहाल्ने, अपराधी भयो नि यसले केही गरेको छैन भन्ने।
त्यसले गर्दाखेरि रवि लामिछानेपट्टि अलिकति सहानुभूति चाहिँ बढेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भयङ्करै हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जति सिटहरू ल्याएर अहिले जो एउटा चाहिँ नि सहरी इलाकामा यो अलिकति लोकप्रिय बन्दै गएको छ, यो त दुईटा तिनवटा पार्टी नेपाली कङ्ग्रेस, नेकपा एमाले र चाहिँ नि माओवादीले जनतालाई झुक्याएर, जनतालाई चाहिँ नि ढाँटेर र जनतालाई धोका दिएको कारणले गर्दाखेरि बा यी युवाहरूले गर्छन् कि भनेर एउटा चाहिँ नि तपाईँको प्रतिक्रिया मात्रै दिएको हो।
ओहो हो,
यो हेर्नुहोस्, हेर्नुहोस्, यो मिसन 84 भन्ने यी फजुलका कुराहरू हुन्।
रविमाथि आशा देखाए। त्यसै भन्दैछ। हजुर।
त्योभन्दा अगाडि नै मुलुकमा एउटा डरलाग्दो परिस्थिति सिर्जना भइराखेको छ, मुलुक एउटा अक्करमा पुगेर गइराखेको छ र हाम्रो जुन एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन किसिमको चाहिँ भूमिकाहरू अहिले मुलुकभित्र भइराखेको छ, यहाँ त ठुलो एउटा चाहिँ परिवर्तनको अवस्था आइराखेको छ। कहाँबाट त्यो मिसन 84 नै आइपुग्छ जस्तो लाग्दैन। त्योभन्दा अगाडि नै एउटा परिवर्तनको चाहिँ रूपरेखाहरू तयार हुन्छ जस्तो मलाई लाग्छ।
त्योभन्दा अगाडि नै देश बन्धक हुन सक्छन् होइन, यहाँ देश कैदमा जान सक्छ।
होइन, बन्धकको कुरा होइन, देश बन्धक होइन, त्योभन्दा अगाडि नै यहाँनिर कुनै राजनीतिक घटनाक्रमहरू भएर अथवा यो व्यवस्थाकै परिवर्तन भएर जान सक्ने अवस्था पनि छ नि त।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष संवादको निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका प्रवक्ता बसन्तमान सिंह अधिकारी सर हुनुहुन्छ। बसन्त सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
राप्रपा नेपालको पछिल्लो गतिविधिहरूको बारेमा हाम्रा दर्शकहरूलाई अलिकति बताइदिन्छु। विशेष गरी राप्रपा नेपाल भन्दा हाम्रो दर्शकहरूलाई जानकारी गराउन चाह्यौँ। राप्रपा नेपाल चाहिँ कमल थापाको नेतृत्वमा भएको राप्रपा हो। यो पार्टीको विषयमा हामी आज अलिकति समीक्षा पनि गर्छौँ। सर, के छ अहिले पछिल्लो समय राप्रपा नेपाल के गरिराखेको छ? चर्चा अलि हराएको जस्तो पनि भयो, के के छ पछिल्लो गतिविधिहरू अलिकति जानकारी गराइदिनुहोस् न।
राप्रपा नेपाल एउटा वैकल्पिक प्रजातान्त्रिक र चाहिँ राष्ट्रवादी देशभक्त पार्टी हो र यो पार्टीको पुनर्उदय भएको पनि आज 3 वर्ष जति पुगिसकेका छ र खास गरी यो बीचमा
हजुर हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्ना पार्टीका सङ्गठनहरूको निर्माण गर्ने, जनवर्गीय सङ्गठनहरूको निर्माण गर्ने, प्रशिक्षणका कार्यक्रमहरू दिने र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एउटा अन्य पार्टीहरूभन्दा बेग्लै मार्गचित्र भएको पार्टी भएको हुनाले गर्दाखेरि यसको विचारहरू संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको चाहिँ एउटा मार्गचित्र लिएर यो पार्टी अगाडि बढेको हुनाले गर्दाखेरि जनताका बीचमा गएर पार्टीले आफ्ना पार्टीका सिद्धान्त, आदर्श र कार्यक्रमहरूका बारेमा यो 77 जिल्लामा चाहिँ आफ्ना पार्टीका सङ्गठनहरूबाट धेर थोर हामी चाहिँ जनताका बीचमा प्रचार प्रसार र अवगत गराउने काम पनि हामी गरिराखेका छौँ, गरिराखेका छ।
हजुर। राप्रपा नेपालले गरिराखेको छ विभिन्न ठाउँहरूमा जाने
र आसन्न महाधिवेशन जो फागुन महिनामा हाम्रो महाधिवेशन हुन्छ भनेर हामीले घोषणा गरेका छौँ र त्यो महाधिवेशनका लागि हामीले पार्टीको सङ्गठनलाई मजबुत बनाएर लिएर जानुपर्ने र पार्टीका प्रतिनिधिहरू सो महाधिवेशनमा सहभागी हुनुपर्ने हुनाले गर्दाखेरि र पार्टी अहिले जिल्ला जिल्लामा आफ्ना पार्टीका सङ्गठनहरूलाई कसरी मजबुत पार्ने भन्ने बारेमा अगाडि बढेको छ। समष्टिगत रूपमा भन्ने हो भनेदेखि हाम्रो पार्टीका नीति, विचार, सिद्धान्त र आदर्शहरूको बारेमा जनताका बीचमा अवगत गराउने र पार्टी सङ्गठनलाई चुस्त र दुरुस्त पार्दै सङ्गठनको निर्माण प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। अहिले हाम्रो खास गरी कार्यक्रमहरू चाहिँ यस्तै किसिमका छन्, जस्तै पार्टी प्रशिक्षणका कार्यक्रमहरू पनि हामी सँगसँगै लिएर गइराखेका छौँ।
गरिराख्नु भएको छ। जस्तो कि यति बेला राप्रपा नेपाल हुन त राष्ट्रिय राजनीतिमा छैन, तर पनि एउटा राजनीतिक दल एक समय गृहमन्त्री जस्तो पद सम्हालिसकेको, देशका विभिन्न गरिमामय पदहरूमा आसीन रहेर काम गरिसकेको नेताहरू यहाँ हुनुहुन्छ। पछिल्लो समय नेपालमा घटित राजनीतिक घटनाक्रमहरू, विशेष गरी उपनिर्वाचन, रवि लामिछानेसँगको यो राष्ट्रको टकराव होइन, स्थापित दलहरूको टकरावलाई चाहिँ हजुरहरूले विशेष गरी राष्ट्र के भन्छ राप्रपा नेपालले कसरी हेरिराख्नु भएको छ? उपनिर्वाचनमा पछिल्लो समय हेर्ने हो भने राप्रपा आफैलाई एकदमै लोकप्रिय छौँ हामी, राजा जनताले चाहिराखेका छन् भन्थे। यति बेला यो 42-44 ठाउँहरूमा उपनिर्वाचन भयो, एक ठाउँमा पनि मत ल्याउन सकेन, कति ठाउँमा त 100 पनि ल्याउन सकेन, कति ठाउँमा त 10 पनि भोट ल्याउन सकेको अवस्था देखियो। यो हुँदै गर्दा यो समग्र घटनाहरूलाई चाहिँ राप्रपा नेपालले कसरी समीक्षा गरेर अगाडि बढ्ने तयारी गरिराखेको छ, यो वर्तमान घटनाक्रमहरूलाई कसरी निहालिराखेको छ?
वर्तमान घटनाक्रममा यहाँले भने जस्तै उपनिर्वाचनको कुराहरूलाई जुन यहाँले अहिले इङ्गित गर्न खोज्नुभयो, उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्नो सङ्गठनको ढाँचाहरू सबै ठाउँमा नपुगेको हुनाले गर्दा त्यहाँनिर चाहिँ उम्मेदवारहरू मात्रै उठाएर एउटा झिनो मतमा बस्नुभन्दा अहिले पहिले चाहिँ यो एउटा उपनिर्वाचन नै हो।
हजुर
यो आम निर्वाचन त होइन, यो स्थानीय निर्वाचन पनि होइन।
होइन।
त्यसले गर्दाखेरि पार्टीको सङ्गठनलाई कसरी मजबुत पारेर आसन्न चाहिँ जिल्ला स्तरीय चुनावहरू र चाहिँ आम चुनावमा हामीले कसरी चाहिँ चुनावमा पनि गर्नको लागि हामी सङ्गठनहरू गरिरहेका छौँ।
स्थानीय स्तरको चुनावमा पनि
र अहिले भएको यो उपनिर्वाचनमा चाहिँ हामीले खास धेरै ठाउँहरूमा हामीले उठाएका छैनौँ र हाम्रो सङ्गठन पनि अहिले त्यति मजबुत नभइसकेको हुनाले गर्दाखेरि हामीले त्यहाँ खडा गरेनौँ। र अब जति ठाउँमा हामीले उठायौँ त्यो ठाउँमा हाम्रो पार्टीको परिचय र हाम्रो पार्टीको चुनाव चिन्ह तीरलाई चाहिँ एउटा परिचित गराउने हिसाब किताबमा हामीले उठायौँ।
हजुर
र यहाँले राप्रपाको कुरा गर्नुभयो, अब उनीहरूको पनि चुनावको नतिजा हेर्दाखेरि तर निराशाजनक छ।
निराशाजनक देखियो नि सर।
कतिपय ठाउँमा चाहिँ 10 भोटभन्दा कम के के त्यस्ता खालका बहुत मिडियाहरूमा मैले आज हेरेँ।
हजुर
तर म के भने उहाँहरूलाई त्यस्तो कुनै ह्याएर म बोल्ने पक्षमा पनि छुइनँ, किनभने पार्टी सङ्गठन गर्दै जाँदा हुने कुराहरू हुन् र उहाँहरूले जुन किसिमको एउटा हामी चाहिँ नै भयङ्करै छौँ भन्ने किसिमले जो प्रस्तुत भइराख्नु भएको थियो, अब त्यसमा चाहिँ उहाँहरूलाई पनि ठक्कर लोकप्रिय छौँ भनेर हो त्यो
हामी लोकप्रिय छौँ भनेर बडो दम्ब देखाउनुहुन्थ्यो क्या राजेन्द्र लिङ्गदेनजी पनि, त्यसै गरी ज्ञानेन्द्र शाहीजी पनि। तर मत परिणामलाई हेर्दै गर्दा त कति ठाउँमा त डबल डिजिटको नम्बर पनि देखिएन, 10 पनि देखिएन, अधिकांश ठाउँहरूमा 100 कटेन।
देखिएन, हो कटेन।
हेर्नुहोस् त यहाँ लज्जा।
अब त्यो त के भने जनताले बुझ्ने कुरा हो।
हजुर
हामी त एउटा अर्को पार्टीको व्यक्ति भयौँ र उहाँहरूका बारेमा हामीले त्यस किसिमको टिका टिप्पणी गर्नु पनि अतिशयोक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि अतिशयोक्ति हुन्छ, त्यस कारणले म त्यो केही भन्न चाहन्न।
हजुर
तर के भनेदेखि खुट्टी हेर्दै थाहा हुन्छ भन्छन् नि, त्यो त थाहा भइहाल्यो नि। अब को के हो भन्ने त जनताको बिचमा पार्टी कति लोकप्रिय छ भन्ने कुरा त जनताको बिचमा गएर आएको मत परिणामले नै त्यो चाहिँ नि साबित गर्ने कुरा हो नि।
हजुर यो मत परिणामले त राप्रपा नेपाललाई पनि त निराश बनाएको होला नि सर।
होइन, हामी किन होइन हामी किन
राप्रपाको मत परिणामले राजाप्रतिको आशा, हिन्दू राष्ट्रप्रतिको आशा त जनतामा रहेनछ, उनीहरूले चाहेका रहेनछन् भन्ने त मत परिणामले पनि देखायो नि सर, होइन र?
यो चुनावको मत परिणामले देखाउने कुराहरू होइन, यो अहिलेको एउटा सानो उपनिर्वाचनको कुरा हो। र राप्रपाले भोट ल्याउनु नल्याउनु, राप्रपा नेपालले भोट ल्याउनु र नल्याउनु को मतलबबाट चाहिँ नि राजाको लोकप्रियतालाई चाहिँ नि व्याख्या गर्न सकिँदैन।
हजुर
राजाको लोकप्रियता जनताको बिचमा हुन्छ। हाम्रा पार्टीहरू भनेका त हामी त एउटा राजाको एजेन्डा बोकेर हिँडेका हौँ, तर राजालाई मान्ने त व्यापक नेपाली जनताहरू छन् नि, अन्य पार्टीका मान्छेहरू पनि छन् र चाहिँ एउटा इन्डिपेन्डेन्ट मान्छेहरूले पनि त्यतिकै मानिराखेका हुन्छन्।
हजुर
त्यसले गर्दाखेरि यो मत परिणामले गर्दाखेरि राजाको चाहिँ मत रहन्छ भनेर भन्न मिल्दैन। र नेपालमा राज संस्थाको पुनर्स्थापनाका जो कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अगाडि लिएर गइराखेको छ, यो चाहिँ संयुक्त जनआन्दोलनको माध्यमबाट मात्रै गर्न सकिन्छ, नभए हुँदैन भन्ने पक्षमा हामी भएको हुनाले गर्दाखेरि अब यो एउटा उपचुनावका चाहिँ नि परिणाम, अब भोलि चाहिँ नि आम चुनावकै परिणाम, यो त आन्दोलनले ल्याउने कुरा मैले यहाँलाई अघि नै पनि भने नि।
हजुर हजुर
त भोलिको दिनमा जो राजाको लोकप्रियता अगाडि बढेर गइराखेको छ, यसबाट भोलि व्यापक रूप पैमानामा चाहिँ नेपाली जनताहरू अगाडि बढ्यो भने राज संस्था आउँछ र यो राप्रपा नेपाल र राप्रपाको चुनावको परिणामबाट यसलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा होइन।
जस्तो कि अब रवि लामिछानेतिर अलिकति छिरौँ जस्तो, यसमा केन्द्रित रहेर कुराकानी गरौँ जस्तो लाग्यो बसन्त सर। रवि लामिछाने एक महिनाभन्दा लामो समयदेखि, करिब करिब 1.5 महिनादेखि प्रहरीको हिरासतमा छन्। उनलाई यति बेला फिरन्ते कैदीको रूपमा उनलाई घरि कता घरि कता घुमाइराखेको छ। आम जनताले बुझ्दै गर्दा चाहिँ यो अलिकति असान्दर्भिक भयो, सुहाउँदो भएन, न्यायोचित भएन भनिराखेको छ। यसलाई तपाईँ एकजना राजनीतिक कर्मीको नाताले चाहिँ कसरी हेर्नुहुन्छ सर?
अब रवि लामिछानेजीका बारेमा जुन किसिमले अहिले उहाँको चाहिँ कुराहरू अगाडि बढेर गइराखेको छ, यो वास्तवमा भन्ने हो भने नितान्त लेनदेन अपचलनको केस हो। यो
रवि लामिछानेले गरेको अपचलनको आरोपको केस भनौँ न।
अपचलन के हो र आरोपको केस हो र यो चाहिँ पुलिसको सिबिआईले यसलाई ह्यान्डल गरेर पुलिसबाट अदालतमा जानुपर्ने केस हो।
हजुर
तर यसलाई होइन यो होइन, म भन्दैछु होइन, पोलिटिसाइज होइन, यो पोलिटिसाइज गरेर लिएर गइयो।
होइन, प्रहरी सङ्गठनको प्रमुखले त रवि लामिछानेको मुद्दामा उनी कहीँ कतै संलग्न देखिएन भनेर बोलिसकेका थिए नि।
जब संसदमा चाहिँ एउटा चाहिँ छानबिन समिति बनाइयो, एउटा जुन कुरा चाहिँ कानुनी तौरबाट ढङ्गबाट अगाडि बढ्नुपर्ने कुरा संसदमा चाहिँ लगेर जब समिति बनाएपछि त्यो त पोलिटिकल चाहिँ विङ हो संसद भनेको।
हजुर।
त्यस पछाडि गएर यो छानबिन त्यो गलत भयो, गन्ध भयो, अनि त्यो पोलिटिसाइज हुँदै गयो।
संसदीय छानबिन समिति भनेको एउटा राजनैतिक गन्ध भयो त्यहाँ त।
फेरि त्यस बेला
भनेपछि रवि लामिछानेको मुद्दा चाहिँ अब यो राजनीतिकरण भयो होइन?
होइन म भन्दैछु र त्यो पोलिटिसाइज भयो भन्ने खालको कुराहरू त अब जनतामा गयो।
हजुर गयो,
अर्कोतर्फ के भयो भनेर भन्नु होला भने अब जुन किसिमले रवि लामिछानेले चाहिँ जीबी राईले ल्याउन सकेन, म ल्याउँछु भन्दै ल्याउन सकेन भनेर भनिराखेको छ नि, यिनै एमाले काङ्ग्रेसका मान्छेले भनेको त अब अहिले उनी त कटघरामा छन्।
यिनै एमाले काङ्ग्रेसका मान्छेले भनेका हुन्।
अब अहिलेको सरकारले चाहिँ नि जीबी राईलाई के सुपुर्दगी गराएर गराउन सक्दैन भनेपछि दाल में कुछ काला है भन्ने, जीबी राई भोलि यहाँ उपस्थित हुन साथी सबैको सातो उठ्छ र यी सबै पोलिन्छन् भन्ने, हामी पोलिन्छौँ भन्ने किसिमले चाहिँ यी डराएका छन् र जीबी राईलाई उपस्थित गराउन सक्दैनन्।
सक्नु पर्थ्यो नि, सक्नु पर्थ्यो नि,
लो रवि लामिछानेले त ल्याएन, ल उसले गल्ती नै गर्यो अरे, तर यिनीहरूले त ल्याउन सक्नु पर्थ्यो नि भन्नाले यिनीहरू पनि मुछिएको अवस्था छ अर्कोतर्फ।
आफै पोलिन्छौँ भन्ने डर भएको यिनीहरूलाई।
र त्यो समयमा जुन बेलामा चाहिँ गभर्मेन्टमा चाहिँ मन्त्री थियो चाहिँ रवि लामिछाने, त्यो बेलामा केपी ओली, प्रचण्ड दुवैले चाहिँ उनको केही छैन, सिग्नेचर केही चाहिँ छैन, एटर्नी जनरलको चाहिँ प्रतिवेदनमा पनि चाहिँ रिपोर्टिङ गरेकोमा पनि केही छैन भनेर भन्यो। पुलिसको चाहिँ आइजिपी नै आएर उनका बारेमा कुनै चाहिँ उजुरी पनि छैन भनेर भन्यो।
उजुरी नै छैन भनिदिनु भयो हेर्नुहोस् त।
अनि अहिले आएर चाहिँ फेरि उजुरी छ भनेर र घुमाई घुमाई कहिले पोखरा, कहिले भैरवा, कहिले चितवन, कहिले काठमाडौँ घुमाई घुमाई लगेपछि अब जनतामा चाहिँ के पर्न गयो भने वास्तवमा रवि लामिछानेलाई चाहिँ फसाउन खोजिएको रहेछ कि क्या हो भनेर उनीप्रतिको सहानुभूति अब जनतामा बढ्न थाल्यो।
होइन प्रहरीलाई हजुर झन् बढ्यो होइन, जनताले रविप्रतिको सहानुभूति यिनलाई फसाउने भयो, सिध्याउने भयो भने जनताहरू उतातिर आकर्षित भएछन्।
अब यसले गर्दाखेरि हो यस कारणले गर्दाखेरि अब राज्य पक्षको विरुद्धमा चाहिँ यो गयो। फेरि अर्को कुरा के छ भनेर भन्नु होला भने अब अदालतमा जे जे बयान हुन्छ, अदालतको भित्र त प्रेस पनि जान पाउँदैन, प्रहरी कोही पनि जान पाउँदैन नि।
पाउँदैन, पाउँदैन,
अब त्यो चाहिँ त्यहाँ बयान सिद्धिएको छैन, बाहिर चाहिँ नि पर्दाफास भएर आउँछ,
कान्तिपुरले छापिहाल्छ हेर्नुहोस् यहाँ।
कान्तिपुर अथवा भनौँ सबै मिडियाले छापिहाल्छन्। अब यसबाट पनि के हो भने रवि लामिछाने होइन, यो रवि लामिछानेलाई चाहिँ एउटा प्रायोजित रूपले फसाउन आँटिएको कि क्या हो भन्ने अब जनतामा पर्न गयो।
त्यही त, यो कसरी बाहिर छ सर, यो किन यस्तो भयो?
उनका कार्यकर्तामा त पर्ने नै भयो आफ्नो अध्यक्षलाई।
हजुर।
तर के भनेदेखि फेरि लगाइदिएछ मनी लाउन्ड्रिङ, उसको सबै चाहिँ सम्पत्तिहरूको जायजाद सबै क्लियर कट कति के रहेछ भनेर त्यो भइसके पछाडि चाहिँ मनी लाउन्ड्रिङ लाउनु पर्ने त्यो पनि सँगसँगै लगाइदिएछ। अनि यसबाट चाहिँ अब जनतामा के भ्रम पर्न गयो भने रवि लामिछानेलाई चाहिँ फसाएकै हो कि क्या हो भन्ने। तर वास्तवमा उनी पनि त अछुतो त छैनन्, कि केही न केही नभइकन त ऊमाथि पनि यो आक्रमण भइराखेको छैन। तर के भने अब यो चाहिँ डाइल्युट भएर गयो कुरा र पोलिटिसाइज भएर गयो भने भोलि रवि लामिछानेलाई कारबाही पनि गर्न सक्दैनन्, रवि लामिछाने पनि उम्किने भयो, अब सहकारीका पैसा पनि सबै चाहिँ फिर्ता नहुने भयो।
जुन मुद्दा थियो मुद्दाबाट अहिले भड्कियो होइन प्रहरी। सर यहाँ अलिकति रोकेर मैले यसमा प्रश्न गरेँ, हजुरले एउटा शब्द भन्नुभयो रवि लामिछानेमाथि कारवाही गर्न सक्दैनन् भन्ने शब्दको प्रयोग गर्नुभयो, कुन अर्थमा रवि लामिछानेलाई कारवाही गर्न सक्दैनन्?
होइन होइन छन्, तर अहिले त उनी त तपाईँको एलिगेसन न लागेको छ, फैसला त छैन, किनभने सम्मानित अदालतले चाहिँ फैसला गर्नुपर्ने हुन्छ।
1.5 महिनादेखि त प्रहरी हिरासतमै छन् नि उनी, आरोप लाग्यो। हो
भन्नाले यो चाहिँ डाइल्युट भएर गयो के, छरियो कुरो छरियो। यो जुन उनले अपचलन गरेको, सङ्गठित अपराध गरेको कुराहरूलाई चाहिँ इङ्गित गरेर त्यताबाट उनीमाथि सजाय हुनुपर्ने यदि उनले गरेका रहेछन् भन्नेमा अब पोलिटिसाइज भएर चारतिरबाट चाहिँ भाषणमा सिद्धिए गएपछि त अब त्यो चाहिँ गगन थापाले चाहिँ मसँग प्रमाण छ भनेर चाहिँ संसदमा एउटा कापी फ्याँके पछारेको पछारे गर्थ्यो, अब त्यो पनि छैन, के प्रमाण हो भन्नाले यिनीहरूले
छरपष्ट भयो। अनि त्यति बेला के देखाएछन् उनले? मसँग त यहाँ उनले ऋण माग फारम भरेको यी कागज छ मसँग भन्न देखाउँथे, देखाउन सकेनन्।
भनेर पनि भने भन्नाले हो त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई कङ्क्रिट जुन मुद्दा लाएर उनीमाथि चाहिँ छानबिन भएर चाहिँ उनले यदि खाइमासेको हो भनेदेखि उनले चाहिँ तिर्नु पर्दथ्यो।
फेरि संसदीय छानबिन समितिमा अहिलेसम्म मिडियामा सार्वजनिक गर्न सक्दैनन्। हजुर।
त्यो नगरिकन चाहिँ बढी राजनीतिकरण भएर गएको हुनाले गर्दा यसबाट भोलि अदालत पनि प्रभावित भयो भनेदेखि त जनताले जो चाहिँ नि सहकारीमा राखेका पैसाहरू चाहिँ आफूले पाउन नसकेपछि त उनीहरूमाथि पनि ठुलो अन्याय हुन्छ। भोलि रविले चाहिँ सर्वस्व जान्छ, जीवनभरिको चाहिँ सर्वस्व जान्छ, अनि भरे गएर उनीहरूले पनि पैसा पाउँदैनन्, अनि रवि लामिछाने पनि उम्किन्छ, अर्को जीवराई हिँडिहाल्यो भनेपछि के भयो त?
बचतकर्ताको त सर्वस्व जान्छ नि सर, जीवनभरिको कमाइ सिद्धिन्छ यहाँ।
यो यत्रो यो नाटकको मञ्चनले के फाइदा भयो? यो त एउटा हास्यास्पद कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि किसिमले प्रभावित नपारिकन फेरि अब अर्कोतिरबाट चाहिँ नि स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ता नारा जुलुस लाएर कुदेर हिँडिरहेछन्। अदालतलाई प्रभावित पारेर एउटा चाहिँ नि तपाईँको चाहिँ नि हुलुज्जतको शैलीबाट चाहिँ नि अदालतलाई प्रभावित पार्ने खालको यिनीहरूले पनि गल्ती गरिराखेका छन्।
त्यो गर्नु हुँदैन थियो होइन?
त्यो गर्न हुँदैन थियो, किनभने उनीमाथि जो कारबाही भयो भने होइन, त्यो त सम्मानित अदालतले चाहिँ गरेको कुराहरूलाई हामी सबैले मान्नुपर्दछ नि, रवि लामिछानेले मान्नुपर्छ।
जस्तो कि सर हजुर
तर त्यहाँ हुलुज्जत गर्ने, अदालतलाई चाहिँ प्रभावित पार्ने खालको उनीहरूले पनि यो गल्ती गरिराखेका छन्।
हजुर
त्यस कारणले अब अर्को कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टी यदि रवि लामिछाने चाहिँ एउटा अपराधी ठहर भए अथवा उनले खाइमासेको चाहिँ अदालतले ठहर गर्यो भने फेरि स्वतन्त्र पार्टीको अध्यक्ष हो त, सँगसँगै चाहिँ स्वतन्त्र पार्टी सती पठाउने हो कि एउटा यो पार्टी चाहिँ जनताको पार्टी हो, रवि लामिछानेको मात्रै पार्टी होइन, जनताको पार्टीलाई बचाउनु पर्छ भन्ने त्यहाँ कार्यकर्ताले त्यो पनि बुझ्नुपर्ने हो नि, त्यहाँका दोस्रो चोटिका नेताहरूले।
जस्तो कि हजुर हो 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 उनीहरू पनि संवेदनशील बनेन सर।
तर त्यो पनि गरेका छैनन्। अब भोलि गएर चाहिँ रवि लामिछाने जेलतिर जान्छ अनि स्वतन्त्र पार्टी चाहिँ कोत्रे खोलातिर जान्छ। त्यो अवस्था भयो भने त्यो पार्टीमा लागेर हिँडेका कार्यकर्ता र त्यो पार्टीलाई भोट दिएका जनताहरूको त त्यहाँ बिचल्नी हुने भयो नि।
अहिलेको तथ्य प्रमाणलाई हेर्दै गर्दा बसन्त सर, त्यही त अहिलेको अवस्थालाई हेर्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदन अहिलेसम्म भेटिएका सबुत प्रमाणलाई हेर्दै गर्दा रवि लामिछाने जेल जाने सम्भावना छन् त सर? उनी दोषी भन्न सकिने आधारहरू छन्?
त्यो अहिले प्रिम्याच्योर्ड कुरा हामीले गर्नु हुँदैन, किनभनेदेखि त्यो सम्मानित अदालतमा होइन, हामीले त्यो
संसदीय छानबिन समितिले त उनको नाम कहीँ प्रयोग भएको देखिएन, केवाइसी प्रयोग भएको देखिएन, हस्ताक्षर प्रयोग भएको देखिएन, अफिसियल माइनोट देखिएन, उनको संलग्नतै छैन भन्यो त।
होइन, त्यो त छानबिन हुँदैछ नि त, छानबिन हुँदैछ। यदि देखिएन भने त उनी त छुटिहाल्छन्, त्यसमा केही भन्ने कुरै भएन। तर हामीले अब यसो उसो भनेर भोलि चाहिँ अदालत प्रभावित पार्ने खालका काम कुराहरू हामीले पनि गर्नु हुँदैन। सबै आफआफ्नो ठाउँमा जिम्मेदार भएर बोल्नु पर्दछ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेलाई यसै हुन सक्छ भन्ने आधारहरू तथ्यहरू छैन,
छैन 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 छैन, किनभनेदेखि अब यदि उनले खाई मासी गरेको रहेछ र सहकारीको पैसाहरू रहेछ भने पनि यो राज्य पक्षले यसरी गिजोलेर लिएर गयो कि त्यसबाटै यी राज्य पक्षले कारबाहीका नाममा उसैलाई उम्काउने पो काम गर्छ कि भन्ने मलाई त लागिराखेको छ।
दोषी छ भने नि।
दोषी भए पनि अब यो भएपछि त अब यो बढी गिजोलेर लिएर गएपछि त रिसिबी साधन गर्नलाई राज्य पक्षले खोजेको रहेछ, नेपाली कङ्ग्रेस चाहिँ एमाले पार्टीले खोजेको छ भन्ने भोलि जनतामा परेर उ गर्न गयो भने त अनि उसको त पोलिटिकल हाइट बढेर जाने भयो नि।
त्यही त हो झन् बढ्ने भयो। अहिलेको अवस्थालाई हेर्दै गर्दा नि बसन्त सर, अहिलेको अवस्थालाई हेर्दै गर्दा तपाईँले भन्नुभयो जस्तै रवि लामिछानेप्रति चाहिँ प्रत्यक्ष रूपमा रिसिबी साधेको, प्रतिशोध साधेको जस्तो देखियो भनेर जनताहरूले भन्दैछन्, आम विश्लेषकहरूले भन्दैछन्।
त्यो काम चाहिँ यिनीहरूले गराइराखेका छन् भन्ने लाग्छ।
किनभने के भन्छ काङ्ग्रेसभित्रकै धनराज गुरुङ जो उपसभापति हुनुहुन्छ उहाँकै नाममा पनि त ऋण देखिएको छ, उहाँलाई पक्राउ नगर्ने, त्यो त सहकारीका सञ्चालकले आएरै बयान दिइसकेको छ।
हो हो, त्यो पनि प्रष्ट कुरा हो। अब हो यहाँ चाहिँ रवि
त्यसै गरी यो सार्वजनिक लेखा समितिका संयोजक के भन्छ ऋषिकेश पोखरेलको नाम पोलिएको छ।
हो रवि लामिछानेलाई मात्रै सुन्नुहोस् न, अब यस्तो घटनामा त अरू पनि थुप्रै मान्छेहरू छन् भन्ने सुनिँदैछ।
थुप्रै छन्, स्थापित व्यक्तिहरू छन्।
अब धनराज गुरुङलाई कारबाहीमा भनौँ चाहिँ अगाडि नबढाउने, त्यो ऋषिकेश पोखरेल र त्यसको श्रीमतीलाई पनि नगर्ने, अनि त्यो चाहिँ प्रदेशको चाहिँ मन्त्री त्यो लीला बल्लभलाई चाहिँ मुद्दै नलाग्ने भनेर छोडिदिने, अनि यतातिरबाट चाहिँ रवि लामिछानेलाई चाहिँ यहाँकै 15 ठाउँ चाहिँ घुमाएको घुमाई चाहिँ साङ्लोले बाँधेर चाहिँ घुमा घुमाई गरेपछि जनताको सहानुभूति त हुने भएन उसमा।
नबढाउने, लीला बल्लभ अधिकारीलाई मुद्दा नलाग्ने, हेर्नुहोस् त्यहाँ घरि पोखरा घरि हेर्नुहोस् त बुटोल, काठमाडौँ, चितवन, पर्सा।
त्यो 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 भयो नि। त्यस कारणले गर्दाखेरि यी सबैलाई एकैचोटि एउटै पोको पारेर यो कुनै चाहिँ तपाईँको भेदभाव नगरिकन पूर्वाग्रह नराखिकन गरेर गरेको भएदेखि पनि रवि लामिछानेको पक्षमा चाहिँ यस किसिमको सडकमा मान्छे आउँदैन थिए।
अहिले त प्रत्यक्ष रूपमा रवि लामिछानेमाथि प्रतिशोधै देखियो नि होइन सर? यहाँ
अब यो प्रतिशोध के वास्तवमा भन्ने हो भने प्रतिशोधको स्मेल पनि छ त्यहाँ, त्यो गन्ध छ, त्यो पनि छ।
अलिकति हो पूर्वाग्रही भयो जस्तो देखियो।
तर उनीले अब त्यो चाहिँ सहकारीको चाहिँ पैसाहरू चाहिँ अपचलन गरे हो भन्ने कुरामा त अब करिब करिब चाहिँ निश्चितै जस्तो स्थिति छ नि अहिलेसम्म हामीले जो बुझ्यौँ होइन, जति गऱ्यो भने
होइन, तर संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार मान्ने हो भने उनले काहीँ हस्ताक्षर गरेका छैनन् सहकारीमा, उनको नाममा कहीँबाट पैसा आएको छैन, उनको अफिसबाट, कार्यालयबाट, मिडियाबाट हस्ताक्षर गरेर माइनोट गरेर पैसा आएको छैन।
होइन, त्यो होइन। यो कुरा यो सुमन भाइ तपाईँले भन्नुभएको कुरो चाहिँ कस्तो भने नि, मैले खाना चाहिँ खाएकै हो, तर मैले हातले नछोइकन अर्काले मुखमा हालिदिएको थियो र मैले खाएँ भने जस्तो कुरा हो यो।
हेर्नुहोस्
त्यो होइन, खाएपछि त त्यो चाहिँ खाए नि त, त्यसले खाएकै ठहरिन्छ नि त।
भनेपछि रवि लामिछाने म निर्दोष छु भन्ने आधार त छैन नैतिक रूपमा, होइन?
त्यस कारणले गर्दाखेरि उनीले यति ठुलो केस यो यति अगाडि आएपछि केही न केही नभइकन, दोष नभइकन उनीमाथि कारवाही भएको छैन।
हजुर
मैले भन्न चाहिँ खोजेको के मात्रै हो भनेदेखि नितान्त यो चाहिँ नि अपचलनको कुराहरूलाई त्यताबाट केस लिएर जानुपर्नेमा राजनैतिक रूपले गिजोलेर चाहिँ नि उसलाई उम्काउने काम चाहिँ हुने हो कि भन्ने कुरा हो मेरो।
हजुर। जस्तो कि यति बेला रवि लामिछानेलाई आज भर्खरै मात्र काठमाडौँबाट चितवन लगियो। हेर्नुहोस्, चितवनमा जाँदै गर्दा उनका समर्थकहरू तपाईँले भन्नुभएको थियो सडकमा ओर्लिए, सरकारी वकिलको कार्यालय नजिकतिर उनीहरू आउन खोज्दै थिए, त्यहाँ आन्दोलन सुरु भएको थिएन, नाराबाजी सुरु हुनुभन्दा अगाडि नै प्रहरीले धरपकड गर्यो। त्यहाँनिर अघि केही समय अगाडि झडप समेत भएको थियो। हेर्नुहोस् त, यो हुँदै गर्दा त रवि लामिछानेका समर्थकहरूलाई तितर बितर पार्न खोजे जस्तो देखियो, मनिषा त्यो देखियो।
होइन, तितर बितर पारेर त खोजियो कि अब यसले गर्दाखेरि जनताले पनि सबै कुरा बुझेका छैनन्। हेर्नुहोस्, यो माथि अन्याय नै भएछ क्यारे भनेर अनि सहानुभूति मान्छेको बढ्दै जान्छ, त्यो गर्नुपर्ने अवस्थै छैन नि।
होइन, अन्याय नै भयो नि, होइन र? रवि लामिछानेलाई अन्याय भयो भन्छ नि आम दर्शकहरूले, जनताहरूले, उनका शुभचिन्तकहरूले।
होइन भन्लान्, होइन उनका शुभचिन्तकले त भन्छन्, तर हामीले त निष्पक्ष र स्वतन्त्र ढङ्गबाट भन्न पर्यो नि। किनभने गरिब जनताहरूको चाहिँ सहकारीमा राखिएको सम्पत्ति आज उनले खाएको हो भने उनीमाथि दोष लागेको छ। पुलिसले चाहिँ तपाईँको चाहिँ मुद्दा अदालतमा चाहिँ अब बयान गरेर चाहिँ पेस गर्दैछ, पूर्वपक्षमा राखेर पनि चाहिँ कारबाही हुन सक्दछ। यो केसलाई उनीमाथि चाहिँ बदलाको भावना लियो भन्ने कुराहरू होइन। र उनलाई जो एलिगेसन लागेको छ, यो एलिगेसन चाहिँ भोलि प्रमाणित भयो भने उनी चाहिँ जान्छन् जेल।
रवि जान्छन्।
तर यो जुन दुवैतर्फबाट, राज्य पक्षबाट पनि र आफ्नो पार्टीबाट पनि जुन दुवैतर्फबाट प्रभावित पार्न खोजिएको छ, यसले गर्दाखेरि निष्पक्ष छानबिन हुन नसक्ने वातावरण पो हुने हो कि भन्ने एउटा कुरा यो हो।
हजुर,
भोलि अदालतमा पुगेर यदि उनले खाएको रहेछ र त्यो प्रमाणित भयो भने त उनी जेल जान्छन्, प्रमाणित भएन भने उनी निस्किन्छन्।
जस्तो कि लीला बल्लभ अधिकारी नेकपा एम, हजुर,
उनी
जस्तो कि नेकपा एमालेका कोशी प्रदेशका के भन्छ गृहमन्त्री पदका व्यक्ति भनौँ अथवा आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, जुन अघि तपाईँले इङ्गित पनि गर्नुभयो, उनलाई मानव तस्करीको आरोप लागे। उनले 3 जना युवाहरूलाई चाहिँ जापान लिएर जाँदै थिए नक्कली कागजात बनाएर, पछि सार्वजनिक पनि भयो, 13-13 लाख रुपियाँ पैसा पनि लिएको खुल्यो। उनलाई जापान लिएर जाँदै गर्दा जापानबाट उनलाई डिपोर्ट गरियो। नेपाल आइपुगेपछि उनी म मन्त्री हुन् भनेर छुटे। प्रहरीले पक्राउ गरेको थियो। यहाँनिर हेर्ने हो भने पछिल्लो समय त सरकारी वकिल कार्यालयले त मुद्दै नचलाउने भन्यो। हेर्नुहोस् त, फेरि अब जसले पैसा तिरे उनीहरू चाहिँ पूर्वपक्षका लागि गए, पैसा लिने चाहिँ फेरि हेर्नुहोस् त,
मुद्दा नचलाउने भन्यो, उनीहरू पूर्वपक्षमा छन्, उनीहरू थुनामा छन्, जो मान्छेले पैसा तिरे उनीहरू थुना छन्, लाने मान्छे चाहिँ नि छोडेको छ। यो त देखादेख चाहिँ तपाईँको चाहिँ होइन, देखादेख त यो चाहिँ गैर कानुनी ढङ्गबाट यो कुरोहरू भएको देखियो नि त।
यस्तो पनि हुँदो रहेछ। हेर्नुहोस् त, त्यही त लीला बल्लभले छुट पाउँदै गर्दा रविलाई चाहिँ कमसेकम धरौटीमा बाहिर राखेर अनुसन्धान गरे पनि त हुने भन्ने प्रश्न थियो क्या।
र अदालतमा र मलाई जहाँसम्म लाग्छ चाहिँ नि अहिले त्यो रिट चाहिँ नि त्यो लीला बल्लभ अधिकारीको विरुद्धमा चाहिँ नि दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताले हो जस्तो लाग्छ, त्यो चाहिँ नि अहिले रिट चाहिँ नि दिइसकेको छ र त्यसमाथि पनि छानबिन र कारबाही हुनुपर्दछ।
हजुर
यहाँ मैले अघिदेखि भन्न खोजेको कुरो के हो भने नि, आफ्ना पार्टीका र आफ्ना पक्षका मान्छेहरूलाई चाहिँ नि चोखो बनाएर लिएर जाने अपराधी भए पनि, अनि राजनैतिक सरकार बनाउँदाका समीकरणमा चाहिँ नि तलमाथि गर्यो भन्ने हिसाब किताबबाट रवि लामिछानेलाई मात्रै थुन्यो भन्ने यो व्यापक जनताको चाहिँ भनाइ त्यो भयो।
हजुर, छोडिदिइहाल्ने, अपराधी भयो नि यसले केही गरेको छैन भन्ने।
त्यसले गर्दाखेरि रवि लामिछानेपट्टि अलिकति सहानुभूति चाहिँ बढेको हो भन्ने मलाई लाग्दछ।
होइन, केही गर्छु भन्न आएका हुन् नि त उनले, राजनीतिमा आउँछु भनेको त्योभन्दा अगाडि जे जस्तो गरे पनि उनको व्यावसायिक कुराहरू थियो त्यो त।
जुन कुरो होइन गर्छु होइन गर्छु भनेर होइन उनी गर्छु भनेर त आए, तर के के गरे, एउटा राजनैतिक चरित्र त उनले देखाएनन्।
होइन, उनले संचार क्षेत्रमा हुँदै गर्दा उनले गरेको त छुट्टै कुरा थियो नि त, राजनीतिसँग जोड्ने कुरा होइन नि त यो त,
उनको होइन सञ्चार क्षेत्रमा मात्रै होइन, उनी पनि के भने दुधले नुहाएको मान्छे होइन, उनको आलोचना प्रशस्त हुन्छ।
होइन त्यो त।
उनी एउटा चरित्रै नभएको मान्छे हो, जो एउटा पोलिटिकल चाहिँ नि तपाईँको कल्चर त्यो चाहिँ नि भएको मान्छे त होइन उसको चाहिँ नि हो।
रवि लामिछाने।
किनभनेदेखि उसको चाहिँ नि नागरिकतादेखिको कुरा लिएर उसको पारिवारिक कुराहरूलाई पनि राजनीतिमा भनेको एउटा चाहिँ सार्वजनिक कुरा हो। हेर्नुहोस्, तपाईँ हाम्रो व्यक्तिगत घरको परिवारको कुरा होइन। जब तपाईँ राजनीतिमा आएपछि तपाईँको जीवन सार्वजनिक जीवन हो, सार्वजनिक रूपमा आइसके पछाडि जनताले तपाईँको प्रत्येक कुरा, तपाईँले बेलुका के खानुहुन्छ, बिहान के खानुहुन्छ, कस्तो लुगा लाएर हिँड्नुहुन्छ, त्यसबारेमा पनि जनताले आलोचना गर्छ र गर्न पाउनुपर्छ।
पाउनुपर्छ,
किनभने त्यसले राजनीति गर्ने मान्छेले आफूलाई नेसनल प्रोपर्टीको रूपमा छोडेको हुन्छ र राज्यले त्यो माथि चाहिँ नि जुनसुकै किसिमको चाहिँ नि आलोचना प्रत्यालोचना पनि गर्न पाउँछ।
पाउँछ।
र रवि लामिछानेको जुन चाहिँ नि पोलिटिकल चाहिँ नि त्यो ब्रटअप भन्नुहोस् न एक प्रकारको त्यो भयो, त्यो उनको चाहिँ नि त्यो ठिक किसिमले ठिक ढङ्गले भएको छैन।
हजुर।
त्यसले गर्दाखेरि पनि उनको बारेमा चाहिँ नि आलोचनाहरू धेरै हुन्छ। तर समीकरण चाहिँ बनाउने र चाहिँ भत्काउने नाममा उनीलाई जुन प्रयोग गरियो र उनी प्रयोग भए, जस्तो भन्नुहोस् अब मलाई गृहमन्त्री नै चाहिन्छ भनेर उनले जो भने नि, किन गृह, अरू मन्त्री भए हुँदैन थियो भन्नासाथ दालमे कुछ काला आए, उनीले केही त्यहाँनिर चाहिँ नि अपचलन त गरेको छ भन्ने त्यसबाट पनि देखिन्छ।
रवि लामिछाने। होइन, उनले काम गर्न चाहन्छ अरे नि त, अरू प्रधानमन्त्री दिने अवस्था थिएन, अरू मन्त्रालयबाट काम गर्न सकिँदैन थियो भन्नु उहाँले भनिसक्नुभयो त।
अब त्यो म भन्दैछु, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ मेरा कुरा सुन्नुहोस् न, म भन्नु।
ओके।
अब एउटा कुरा चाहिँ नि उनी त्यो किसिमले चाहिँ नि गृहमन्त्री नै खोजेर आउँछन्।
हजुर।
अब यतातिर अन्तिममा सरकार बनाउने बेलामा काङ्ग्रेसले फेरि उतातिर मिल्ने हुन् कि एमाले चाहिँ माओवादीहरू र फेरि गडबड हुने हो कि भन्दाखेरि प्रधानमन्त्रीको अफर गर्छन् फेरि अन्तिम अवस्थामा आएर। हिजोसम्म एउटा अपराधी हो, अब पहिले केही क्लिन चिट दिने, आफैले केही पनि छैन उनको देखिएन भन्ने, अनि पछि आएर प्रधानमन्त्री बनिदिनुहोस् भन्ने, अनि पछिबाट ल्याएर चाहिँ नि जेलमा चाहिँ नि खोरमा थुनिदिने भन्न साथै यो कुराहरूले गर्दाखेरि चाहिँ नि यो सबै गुजुल्टियो क्या, सबै कुराहरू चाहिँ नि राजनीति नै एउटा चाहिँ नि विशृङ्खलित जस्तो भएर अहिले नेपालको उसमा गएको हुनाले गर्दाखेरि अब उनी ठिक छन् छैनन्, उनले अपचलन खाइमासेको हो कि होइन सहकारीको पैसाहरू भन्ने त अब सम्मानित अदालतबाट जो फैसला हुन्छ त्यो हामीले पर्खिनुपर्छ र त्यो जे फैसला हुन्छ त्यसलाई हामीले शिरोधार्य गर्नुपर्दछ।
क्लिन चिट दिए, ल प्रभु आएर प्रधानमन्त्री बनिदिनुहोस्, हाम्रो सत्ता जोगाइदिनुहोस् भन्ने। अदालतले फैसला गर्ला। जस्तो कि यहाँनिर हेर्ने हो भने रवि लामिछाने तपाईँले नै भन्नुभयो जस्तो अदालतको एउटा पाटो छँदैछ। रवि लामिछानेले पनि पटक पटक भनिराखेका छन्, यदि मैले गल्ती गरेको सबुत प्रमाण भेटिन्छ, मैले गल्ती गरेको छु, यदि त्यो प्रमाणित भयो भने मलाई अरूलाई भन्दा बढी कारवाही गर, मलाई सहानुभूति चाहिँदैन भनेर उनले पटक पटक भनिराखेका छन्। जनताहरूले चाहिँ के देखिरहेका छन्, उनको अनुहारलाई हेरिराखेका छन् क्या। अहिले पनि रवि लामिछाने जहाँ जाँदै गर्दा पनि, जनताको अगाडि फेस हुँदै गर्दा, मिडियाको अगाडि फेस हुँदै गर्दा उनको हँसिलो अनुहारलाई देखेर ल हेर्नुहोस् त कति हिम्मतवाला छोरा रहेछ यो, सबैजना डराउँथे, रुन्थे, कराउँथे, बिरामी भएर अस्पताल भर्ना हुन्थे, उनी 1.5 महिनादेखि प्रहरी हिरासतमा छन्, तर पनि उनको अनुहारको हाँसो गायब भएको छैन, उनको आत्मविश्वास गायब भएको छैन, उनले गल्ती गरेकै छैन भनेर जनताहरूले दाबी गरिराखेका छन्।
होइन होइन, त्यो हाँस्ने अब त्यो के भने ऊ जस्तो मान्छेहरू होइन, खेलाडी मान्छे कतिखेर हाँस्छ कतिखेर रुन्छ, त्यो जनतालाई एउटा भ्रम भएको मात्रै हो कि मेन हुनसक्छ, ढोङ मात्रै पनि हुनसक्छ, आडम्बरी पनि हुनसक्छ।
हेर्नुहोस् त। हजुर, भनेपछि त्यो हाँसो चाहिँ आडम्बर हुनसक्छ, एउटा ढोङ मात्रै हुनसक्छ।
भोलि अदालतले त अब दुधको दुध पानीको पानी छुट्याएर फैसला गरिसकेपछि त त्यो हाँसो पनि चाहिँ नि रुन्चे हाँसो हो कि साँच्चै अट्टासको हाँसो हो भन्ने त्यहाँ बुझिहालिन्छ नि, बुझिन्छ नि।
बुझिन्छ। हजुर।
त्यसले गर्दाखेरि अब यो चाहिँ अदालतलाई प्रभावित पार्ने काम कुनै पनि प्रेस जगतबाट पनि हुनु भएन, उनको पार्टीले चाहिँ नारा जुलुस गरेर त्यताबाट पनि गर्न भएन।
हजुर।
र अब हामीले एउटा स्वतन्त्र न्यायपालिकाको चाहिँ भर्डिक्ट के आउँछ त्यही माथि नै हामीले विश्वास गर्नुपर्दछ, माथि विश्वास गर्नुपर्छ।
न्यायपालिकाको निर्णयमाथि विश्वास गर्नुपर्छ होइन?
किनभने यो एउटा कानुनी राज्य हो। यद्यपि त्यहाँभित्र पनि पेनिट्रेसन चाहिँ पार्टीका झोलेहरू नै त्यहाँ न्यायाधीश छन् भन्ने पनि छ, तर तिनले पनि त ब्रह्म एउटा भोलि म पनि मरेर जानुपर्छ र भोलि चाहिँ दुनियाँलाई हामीले चाहिँ नि झुक्क्याए पनि माथि ईश्वरलाई त झुक्क्याउन सकिँदैन भनेर त्यो त एउटा मनमा राखेर गर्ला नि न्याय, त्यतिसम्म त विश्वास गरौँ न हामी।
ईश्वरलाई झुक्याउन सकिन्न भन्ने डर हुनु पर्यो। त्यही त, अहिले रासोपाको त्रास पनि के रह्यो भने हामी भर्खर आएको राजनीतिक दल, एउटा सम्भावना बोकेको राजनीतिक दल, जनताले हामीमाथि विश्वास गरेका छन्, हामीमाथिको विश्वासलाई धुमिल गराउनको निम्ति पुराना राजनीतिक दलहरू काङ्ग्रेस र एमाले मिलेर लागेका छन्, कुनै पनि हालतमा सिद्ध्याउने पक्षमा छन्, अदालतमा पनि प्रत्यक्ष हस्तक्षेप छ भने जसको उनीहरूले कास्की जिल्ला अदालतको केही कुराहरूलाई देखाएर बिदाको बेलामा, जबकि त्यहाँनिर न्यायाधीशहरू कोही पनि थिएनन्, ड्युटीबाट न्यायाधीशलाई हतार हतार बोलाएर दिउँसो 3 बजे हाजिर भएर 4 बजे पक्राउ पुर्जी जारी गरियो। ल हेर्नुहोस् त, यहाँनिर त प्रत्यक्ष रूपमा राजनीतिक प्रतिशोध हो, राजनीतिक हस्तक्षेप रह्यो भनेर उनीहरूले दाबी गरिराखेका छन्।
होइन होइन, उनीहरूलाई छुटाउनका लागि दाबी गरिराखेका छन्, त्यो उनीहरूको आफ्नो कुराहरू हो।
यसमा के छ? हजुर।
तर के भनेदेखि अब यी पुराना दलहरूले गर्न सकेनन्, जनतामा पनि त्यो एउटा त परेको छ।
तर राष्ट्रिय, सुन्नुहोस् न कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भयङ्करै हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जति सिटहरू ल्याएर अहिले जो एउटा चाहिँ नि सहरी इलाकामा यो अलिकति लोकप्रिय बन्दै गएको छ, यो त दुईटा तिनवटा पार्टी नेपाली कङ्ग्रेस, नेकपा एमाले र चाहिँ नि माओवादीले जनतालाई झुक्याएर, जनतालाई चाहिँ नि ढाँटेर र जनतालाई धोका दिएको कारणले गर्दाखेरि बा यी युवाहरूले गर्छन् कि भनेर एउटा चाहिँ नि तपाईँको प्रतिक्रिया मात्रै दिएको हो।
काङ्ग्रेस एमाले केही गरेन भन्नु अहिले पनि छ त्यो। हो हो हो।
यो हेर्नुहोस्, त्यो देखाएको मात्रै हो।
रविमाथि आशा देखाए होइन, सहानुभूति देखाए।
यसको मतलब यो होइन कि अब हामी नै ठुलो पार्टी भइसक्यो, अब हामीले नै चाहिँ जे गर्दा पनि हुन्छ र अब चाहिँ मुलुकको ताला चाबी हाम्रै हातमा छ भनेर त्यो भ्रममा पनि उनीहरू नपरे हुन्छ। किनभने ठुला दलको रियाक्सनको रूपमा यति सिट ल्याएको हो। किनभने राजनीति भन्ने कुरा त कुनै समयावधिमा हुँदैन नि, 5 वर्ष मात्रै हुँदैन, यो त निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले गर्दा जुगानजुग जानुपर्छ।
हो हो, हुँदैन, जुगानुजुग जानुपर्छ नि यो त।
त अब जो उनीहरूले राम्रो काम गर्दै जनतालाई चाहिँ रिझाएर अगाडि बढ्यो भने उनीहरूको बढ्छ। तर यस्तै खालका कुराहरू अब रवि लामिछाने जस्ता घटना, फेरि अर्काको एउटा घटना आउला, के के भयो भनेदेखि यो पनि के भनेदेखि त्यतिकै सेलाएर जान्छ, यसले पनि केही गर्न सक्दैन।
जस्तो कि केही दिन अगाडि मात्रै यो गत 16 गते विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा 40 भन्दा बढी ठाउँहरूमा चाहिँ उपनिर्वाचन भयो स्थानीय तहको, जहाँ चाहिँ काङ्ग्रेस र एमालेको मत खुम्चिँदै गर्दा माओवादी र रासोपा फैलिएको जस्तो देखियो। के भन्नुहुन्छ सर यो बारेमा? उनीहरू अलोकप्रिय र माओवादी के भन्छ रासोपा चाहिँ लोकप्रिय बन्दै गएको अवस्था हो अहिले।
हेर्नुहोस्, होइन रासोपाको त एउटा सिट जितेको छ, अरूतिर जितेको छैन कहीँ पनि।
एक सिट जिते, काङ्ग्रेसको गढ भत्काइदिए हेर्नुहोस् त।
होइन, गढ भनेको अब यत्रो नेपालमा 77 जिल्लामा कति गाउँपालिका छन्, त्यसमा एउटा वार्डमा त्यो त्यसबाट कुनै त्यो चाहिँ नि त्यो अहिले मूल्याङ्कन गर्न सकिँदैन, कसको कति लोकप्रियता कुन पार्टीको छ भन्ने त्यो मूल्याङ्कन गर्न सकिने होइन। र यो उपनिर्वाचनमै देखियो नि त रासोपाको हालत पनि के देखियो, एउटा महिलाले यहाँ जित्नुभयो 16 नम्बर वार्डमा, त्यसमा पनि के भनेदेखि उनी आफै लोकप्रिय रहेछन्, उनको व्यक्तित्वले नै जितेको भन्छन् मैले त्यतातिरका साथीहरूसँग कुराकानी गर्दा। त्यसले गर्दाखेरि उनी व्यक्तित्वले जित्यो, तर अब के भनेदेखि रासोपाबाट उठ्या हुनाले गर्दा अथवा त्यसलाई पनि रासोपाकै भनौँ त, नभए त अरूतिर कतै पनि आएन।
पार्टीले होइन व्यक्तित्वले जित्यो त्यहाँनिर, रासोपाको चर्चा भयो हेर्नुहोस्। आएन,
अब नेकपा एमाले, काङ्ग्रेस, माओवादी भयङ्कर हामी केही हौँ भनेर चाहिँ नि फुल्नु पनि बेकार छ।
बेकार छ,
किन भन्नु होला भनेदेखि पहिलेको भन्दा कम सिट आएको छ, अरूले लगिदिए,
कम सिट आयो, बरु रासोपाले खोज्यो एक सिट हेर्नुहोस् त
एक सिट खोज्थ्यो, अरूले पनि माओवादीले पनि ल्यायो एउटा, त्यस्तो गरेर।
ल्यायो।
र त्यो सिट कसले जित्यो भन्दा पनि जनताको पपुलर भोट कसले ल्यायो त्यो महत्त्वपूर्ण हुन्छ प्रजातन्त्रमा। हेर्नुहोस्, पपुलर भोट त नेकपा एमाले र कङ्ग्रेसको त घटेर गएको छ नि पहिलेको भन्दा।
हजुर, घटेको छ,
त्यसले गर्दाखेरि उनीहरूले पनि चाहिँ नि त्यति
घमण्ड नगरे हुन्छ अब होइन।
घमण्ड नगरे हुन्छ, घमण्ड नगरे हुन्छ। लोकप्रिय मतमा पहिलेको भन्दा एमाले र काङ्ग्रेस दुइटै घटेको छ।
अब 84मा के होला त सर? रासोपा रासोपा भन्दैछ, हामी 84मा बहुमतका साथ सत्ता कब्जा गर्छौँ भन्दैछ, एमाले एमाले त्यसै भन्दैछ, हाम्रो कहाँ मत घट्यो, हामी त बढ्दैछौँ, हामी लोकप्रिय हुँदैछौँ भन्दैछन्, काङ्ग्रेस त्यसै भन्दैछ, माओवादी त्यसै भन्दैछ।
हेर्नुहोस्, यो मिसन 84 भन्ने यी फजुलका कुराहरू हुन्।
हजुर,
त्योभन्दा अगाडि नै मुलुकमा एउटा डरलाग्दो परिस्थिति सिर्जना भइराखेको छ, मुलुक एउटा अक्करमा पुगेर गइराखेको छ र हाम्रो जुन एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन किसिमको चाहिँ भूमिकाहरू अहिले मुलुकभित्र भइराखेको छ, यहाँ त ठुलो एउटा चाहिँ परिवर्तनको अवस्था आइराखेको छ। कहाँबाट त्यो मिसन 84 नै आइपुग्छ जस्तो लाग्दैन, त्योभन्दा अगाडि नै एउटा परिवर्तनको चाहिँ रूपरेखाहरू तयार हुन्छ जस्तो मलाई लाग्छ।
त्योभन्दा अगाडि नै देश बन्धक हुन सक्छन् होइन, यहाँ देश कैदमा जान सक्छ।
होइन, बन्धकको कुरा होइन, देश बन्धक होइन, त्योभन्दा अगाडि नै यहाँनिर कुनै राजनीतिक घटनाक्रमहरू भएर अथवा यो व्यवस्थाकै परिवर्तन भएर जान सक्ने अवस्था पनि छ नि त। त्यसले गर्दाखेरि यो मिसन 84 भनेर अहिले कुर्लिनुको कुनै तुक छैन। हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, किनभने जो पोलिटिकल डेभलपमेन्ट मुलुकमा भएर गइराखेको छ यो चाहिँ 84को चुनाव चाहिँ नै आइहाल्छ भन्ने पक्षमा म चाहिँ छुइनँ।
भनेपछि 84को चुनाव नआउँदै यो देशमा कसैले नसोचेको अकल्पनीय राजनीतिक घटनाक्रम हुन सक्छ।
होइन, सोचेकै हुन्छ, नसोचेका कुरा त कसले लिएर आउन सक्छ र? कुनै
होइन, आम जनताले नदेखेको नसोचेको कुनै एउटा राजनीतिक दलको भिजन अनुसार।
त्यो हुन्छ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो भ्रष्ट व्यवस्था छ नि, यसले मुलुकमा जनतालाई राहत दिन सकेन, मुलुकलाई स्थिर र चाहिँ एउटा सुशासन दिन सकेन, समुन्नतिको बाटोमा अगाडि बढाएर लिएर जान सकेन। एकपछि अर्को चाहिँ किसिमका चाहिँ यहाँनिर राजनैतिक
हजुर।
खिचातानीहरू बढ्दै गए, जातीय कुराहरू त्यत्तिकै बढ्दै गयो, धार्मिक कुराहरू पनि त्यत्तिकै बढे र एउटा के भने गृहयुद्धको हिसाब किताबमा पनि जान सक्ने स्थिति भयो। र यो एउटा बेटल फिल्डको रूपमा एउटा चाहिँ भू राजनीतिक संवेदनशीलताको आधारबाट पनि हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ यहाँनिर अर्कै दृष्टिकोणले चाहिँ यहाँनिर हेर्न थालियो, किनभने यो सामरिक महत्त्वको मुलुक भएको हुनाले गर्दा भन्नाले यो धेरै चाहिँ कुराहरू भएकोले गर्दा अब कि त संविधानमा आमूल परिवर्तन गरेर लिएर जान सक्नु पर्यो, जो चाहिँ यो दुईटा दल नेपाली कङ्ग्रेस र एमाले सरकार बनाउँदा संविधान संशोधनका कुरा भनेका थिए, त्यस बेलामा घोषणा गरेर त्यहाँबाट बोल्नै सकेनन्, किनभने यिनीहरूले त्यो गर्नै सक्दैनन्।
हजुर। हजुर।
हेर्नुहोस्, त्यो गर्न सक्दैनन्।
सक्दैनन् हेर्नुहोस्।
त्यसले गर्दाखेरि अब एउटा के भने युनिफाइड मुभमेन्टको लागि सडक तयार छ, जनता तयार छन्। अब त्यो पक्षबाट जाँदाखेरि अब कसरी अगाडि बढ्दछ, अहिले नै चाहिँ प्रिम्याच्योर्ड कुरा गर्ने होइन, तर केही न केही कुराहरू चाहिँ परिवर्तन हुन्छ।
जस्तो कि तपाईँले भन्नुभएको छ यति बेला राजनीतिक रूपमा अहिलेको वर्तमान राजनीतिक दलहरूप्रति, यो राजनीतिक सिस्टमप्रति एक किसिमको वितृष्णा चाहिँ देखिएको छ। कति गैर राजनीतिक व्यक्तिहरूले के पनि भन्न थाले भने अब एउटा चाहिँ यहाँ कोत पर्व मचाउनको निम्ति भए पनि जङ्गबहादुर जन्मिन पर्छ भन्दैछन्। कोत पर्व भण्डारखाल पर्व मचाए जस्तै यहाँनिर चाहिँ त्यो किसिमको नरसंहारको आवश्यकता देखियो भनेर कतिले भन्दैछन्।
होइन, नरसंहारको चाहिँ आवश्यकता भनेर नरसंहार गर्नु त कहिले पनि हुँदैन।
यसमा कतिको सहमत हुनुहुन्छ?
हेर्नुहोस्, त्यो राम्रो कुराहरू पनि होइन, तर परिवर्तन होइन, तर राजनीतिक परिवर्तन हुँदाखेरि केही न केही हताहती त भइहाल्छ, त्यो नहुने भन्ने छैन।
कति गैर राजनीतिक दलका व्यक्तिहरूले त्यसरी भन्दैछन् क्या। हुन्छ।
तर यदि हामीले समयमै चाहिँ यसलाई बुझेर अगाडि बढ्न सकिएन भने सत्ताधारीहरूले एउटा राष्ट्रिय सहमतिको आधारबाट भोलि आसन्न यो खालको घटना यो मुलुकमा हुन सक्दछ, जो बङ्गलादेश र श्रीलङ्कामा पनि भयो, त्यस किसिमको यहाँ पनि हुन सक्दछ। जनता रुष्ट छन्, जनताहरू चाहिँ नि खुसी छैनन् र अन्तर्राष्ट्रिय क्षेत्र र हाम्रो छिमेकी मित्र राष्ट्र र अन्य मित्र राष्ट्रहरू खास गरी अमेरिका, यिनीहरू पनि हामीसँग खुसी नभएको अवस्थामा भोलि यहाँ जे पनि हुन सक्ने स्थिति हुन सक्छ भन्ने कुरालाई चाहिँ हृदयङ्गम गरेर समयमै राष्ट्रिय सहमतिको वातावरण कायम गरेर हामी कुन बाटोबाट अगाडि बढेर जाने। र मैले प्रत्येक अन्तर्वार्ताहरूमा नि भन्ने गरेको छु कि एउटा नेपाली राजनैतिक विशिष्टतामा आधारित एउटा मौलिक प्रजातान्त्रिक पद्धति जो हामीले नै यसको चाहिँ क्वाइन गरेर हामीलाई के फिट हुन्छ, हामीलाई कस्तो किसिमको चाहिँ व्यवस्था चाहिँ हामीले लागू गर्दाखेरि नेपाल र नेपालीको भविष्य उज्जवल हुन्छ, नेपाल र नेपालीको समुन्नति र मुलुकमा सुशासन कायम हुन्छ, त्यो खालको कुरामा हामी जाउँ। यो चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसी अहिले संसारभरि नै फेलियर हुँदै गइराखेको छ र करिब करिब तपाईँको चाहिँ बेलायतमै फेलियर हुने अवस्थामा भयो। अब यो चाहिँ थोत्रो भोटो लगाएर चाहिँ अब हाम्रो आजको 21औँ शताब्दीको प्रजातन्त्र यो चाहिँ स्थायी हुँदैन। किनभनेदेखि नेपालको प्रजातन्त्र नै वास्तवमा भन्ने हो भने एउटा निर्दो अवस्थामा गइराखेको छ। यो सुस्त किसिमले यो मरण, सुस्त मरणको बाटोमा चाहिँ मन्द मरणको बाटोमा अहिले गइराखेको हुनाले गर्दा समयमै नै सबै हामी मिलेर कुनै त्यस्तो ब्लड सेट नगरिकन, कुनै अस्थिरता नल्याइकन हामीले मिलेर काम गरौँ। त्यो भयो भनेदेखि त्यो चाहिँ एउटा राम्रो कुनै कसैलाई पनि अप्ठ्यारो नपर्ने किसिमको, धनजनको क्षति नहुने किसिमले हामीले त्यो पिसफुल चाहिँ एउटा ट्रान्सफर्मेसन हुन्छ, त्यतातर्फ जानुपर्दछ। र आन्दोलन भयो, भोलि क्रान्ति भयो भनेदेखि त अब संसारका दुनियाँका क्रान्तिहरूले के के गरेको छ त हामीले देखेकै छौँ।
रगतहरू बग्ने भए।
भर्खर भर्खरै बङ्गलादेशकोले के भयो, अब त्यहाँनिर चाहिँ नि अहिले पनि धार्मिक दङ्गाहरू सुरु भइराखेको छ।
हजुर।
भोलि त्यो खालको यहाँ चाहिँ आगो लाग्यो भने अब यहाँ एमसिसी आएपछि अब अहिले आएर चाहिँ नि के अरे बेल्ट एन्ड रोड इनिसिएटिभको कुराहरू, चाइनाको कुरा अब के हुने हो भन्ने किसिमले अहिले प्रधानमन्त्री त्यहाँ जानुभएको छ।
आइराखेको छ, जानुभएको छ।
अब के गरेर आउनुहुन्छ उहाँले, त्यस पछाडिको परिस्थिति यहाँ के हुने हो, त्यस पछाडि अमेरिकाले हामीलाई हेर्ने दृष्टिकोण के हुने हो, इन्डियाले के सोच्ने हो, अब यी कुराहरू पनि धेरै चाहिँ छन्।
हजुर।
त्यसले गर्दाखेरि धेरै ठुलो महत्त्व राख्छ, किनभने हामीले कुनै देश विशेषलाई गर्ने भन्दा पनि हाम्रो स्थिर किसिमको चाहिँ विदेश नीति हुनुपर्दछ र हाम्रो चाहिँ कुटनैतिक चाहिँ एउटा कुटनैतिक किसिमले चाहिँ हाम्रो परराष्ट्र नीतिलाई अङ्गीकार गरेर अगाडि लिएर जानुपर्दछ भन्ने मलाई लाग्दछ।
त्यसले पनि ठुलो महत्त्व राख्ने अवस्था छ होइन? हजुर।
र भारतले चाहिँ निम्तो दिएन, त्यसले गर्दाखेरि भारतलाई देखाइदिन्छु भनेर प्रधानमन्त्री चाइनातिर जानुभएको हो भने त्यसले मुलुकलाई ठुलो घाटा गर्दछ।
त्यसले त राष्ट्रमा द्वन्द्वको अवस्था आउन सक्छ, परराष्ट्र नीतिमा फरक आउन सक्छ, मित्र राष्ट्रहरूसँग सम्बन्ध बिग्रिन सक्छ,
द्वन्द्वको अवस्था सिर्जना गर्दछ। भोलि गएर चाहिँ हो, भोलि अमेरिकाले त्यसलाई कुन दृष्टिकोणबाट हेर्ला, इन्डियाले के, अब रसियाले पनि नेपालको बारेमा चाहिँ इन्ट्रेस्ट लिइराखेको छ। भन्नासाथ यो एउटा चाहिँ मुलुकलाई एउटा शान्तसँग बसेको यो मुलुक शान्ति र एउटा शान्तिप्रिय जनताहरू भएको यो मुलुकमा भोलि त्यस किसिमको चाहिँ नराम्रो विदेशीहरूको पनि हस्तक्षेप हुँदै गयो भनेदेखि त हाम्रो यो सुन्दर देश त खत्तम भएर जान्छ, बन्न जान्छ।
रणभूमि बन्ने अवस्था आउँछ।
त्यस कारणले गर्दाखेरि सत्ताधारीहरूले नेपाली जनता र नेपाल देशको हित कसरी हुन सक्दछ त्यसबारेमा सोचेर अगाडि बढ्नु पर्दछ। र हाम्रो विदेश नीति नै फेलियर हुँदै गइराखेको छ।
हजुर।
कहिले कसको नजिक पुग्ने, कहिले कसको कुन देशको नजिक पुग्ने, त्यसरी हुँदैन। हाम्रो असंलग्न परराष्ट्र नीति जो पञ्चशीलको आधारमा हामीले अङ्गीकार गरेको परराष्ट्र नीति हो, स्वतन्त्र ढङ्गबाट कूटनैतिक प्रयासद्वारा हामीले यो मुलुकलाई चाहिँ नि विश्व सामु हामीले चाहिँ नि परिचित गराएर अगाडि बढाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्दछ।
अन्तमा छौँ सर, जाँदा जाँदै केही प्रश्नहरू बाँकी रहे जस्तो लाग्छ। जस्तो कि तपाईँ हामीले कुरा गरिराखेको जस्तै पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू यति बेला जनताको बिचमा अलोकप्रिय छन्, जनताहरूले उनीहरूलाई विश्वास गरिराखेका छन्। बरु रवि बालेन जस्ता नयाँ पुस्तालाई उनीहरूले केही गल्ती गरेको भए तापनि यिनीहरूलाई स्वीकार्न सकिन्छ, यिनीहरूले केही गर्ला भन्ने आशा देखाइराखेको छ। तर पुराना राजनीतिक दलहरूमा जनताको नैतिक समर्थन नरहँदा नरहँदै पनि आत्मविश्वास यस्तो देखिन्छ कि हामी मात्रै यो देशमा परिवर्तन ल्याउने, परिवर्तन गर्ने र यो देशलाई चलाउने व्यक्तिहरू हौँ, राजनीतिक दलहरू हौँ भन्ने किसिमको भाष्य सिर्जना गरेर त्यो घमण्ड देखाइराख्नु भएको जस्तो देखिन्छ, एक किसिमको आत्मविश्वास देखाइराख्नु भएको छ। यो चाहिँ आत्मविश्वास साँच्चीको आत्मविश्वास हो कि यो ढोङ मात्रै हो, के हो जस्तो लाग्छ सर हजुरलाई?
होइन, यिनीहरू चाहिँ नि विश्वासका साथ यिनीहरू बसेका छन्, तर जनता कतातिर आन्दोलित भएर गएर जनताको मनमा के छ भन्ने कुराहरू यिनीहरूले राम्रो रिडिङ गर्न सकेका छैनन्। जनताले विकल्प खोजेकै छ, हेर्नुहोस्,
पुरानाको विकल्प खोजिसके।
खोजेको छ जनताको।
हजुर।
तर अब नयाँ जो विकल्प भएर आएका मान्छे पनि यही रवि जस्ता भए हेर्नुहोस्, फेरि एक एकवटा मुद्दा लागेका। अब बालेनको त अहिलेसम्म ठिकै देखिन्छ अहिलेसम्म।
ठिकै छ, अर्कोको पनि ठिकै देखिएको छ।
अब भोलि के हुन्छ त्यो थाहा छैन, तर आजका मितिसम्म बालेनले पनि ठिकै गरेको छ। र त्यो विश्वसनीयता युवा पुस्ताले पनि देखाउनु पर्यो नि, नयाँहरूले पनि देखाउनु पर्यो।
हो,
अब त्यो देख्न सकिया छैन।
हजुर
अनि अब जनता पनि एक त स्वतन्त्र छैनन्, पार्टीका कटघराभित्र चाहिँ जकडिएको अवस्था छ।
हजुर, हो नि, हो नि।
जनता पनि पार्टीका ठुला दलका कब्जामा जस्ता छन्। यिनीहरूलाई बाहिर निकाल्नको लागि अब सबैले प्रयास गर्नुपर्दछ।
हजुर। अब के के किसिमको आवश्यकता देखियो सर नेपाली राजनीतिमा सुधारको निम्ति? तपाईँ त लामो समयदेखि राजनीतिलाई देख्नु भएको छ, राजनीतिक अभ्यास गर्नु भएको छ, नेपालको राजनीतिको रग रगदेखि, रगत रगतदेखि अथवा नसा नसादेखि तपाईँ परिचित हुनुहुन्छ। अब नेपालमा कस्तो किसिमको परिवर्तनको आवश्यकता छ राजनीतिक रूपमा जसले चाहिँ देशलाई कायापलट गर्न सकोस्, कस्तो किसिमको आवश्यकता रह्यो होला?
यहाँलाई मैले अघि नै पनि भनिसकेँ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा अहिले कायम भएको यो भ्रष्ट व्यवस्था छ।
हजुर।
यो व्यवस्थाको समूल नष्ट भएर नेपाली राजनैतिक विशिष्टतामा आधारित एउटा मौलिक संरचना भएको चाहिँ नि एउटा राजनीतिक प्रणाली हामी आफैले चाहिँ नि तयारी गर्नुपर्दछ, क्वाइन गर्नुपर्दछ।
हजुर।
र यो जुन संविधान छ, यो संविधानलाई चाहिँ नि निस्तेज पार्नुपर्दछ र नयाँ सिस्टमै फेल खायो।
अहिलेको संविधानलाई।
यहाँ तपाईँले मान्छे परिवर्तन गरेर के हुन्छ? अब तपाईँको चाहिँ नि साँचो एक किसिमको छ, अनि इँटा चाहिँ नि सग्लो इँटा पार्छु भनेर हुन्छ, टेढो टेढो साँचोमा सग्लो इँटा आउँछ। सिस्टम नै तपाईँको चाहिँ नेपाली जनताले पचाउन नसक्ने खालको छ। वर्तमान संविधान नै विदेशीले लेखेर ल्याएर एकैचोटि हात उठाएर पास गरेको संविधान होइन यो। नेपाली जनताले जुन किसिमले चाहिँ नि आफ्ना भर्डिक्टहरू, आफ्ना चाहिँ नि सुझावहरू दिएको थियो, त्यो पोको नै नखोलिकन एकैचोटि विदेशीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र
हजुर।
चाहिँ कायम गर्ने भनेर लेखिदिएको चाहिँ संविधान लागू गरेको छ। त विदेशीले लेखिदिएको संविधानले तपाईँ हामीलाई फाइदा नेपालीलाई गर्छ कि विदेशीलाई फाइदा गर्छ? विदेशीलाई फाइदा गर्छ, नेपालीलाई त केही पनि गर्दो रहेछ अहिले देखियो नि त।
हजुर।
यो चाहिँ कार्यान्वयन भएर गइसके पछाडि अगाडि गए त त्यो देखियो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नै चाहिँ हामीले फ्याँक्नुपर्छ। हेर्नुहोस्, र नयाँ मौलिक संरचना हामी नेपालीहरू नै बसेर प्रत्येक पार्टीका जनता, तबकाका जनताहरू सबै बसेर, इभन राजा पनि बसेर, राजा पनि एउटा शक्ति हो नेपालमा हेर्नुहोस्, किनभने बहिर्गमित राजाका प्रति जनताको सहानुभूति त्यत्तिकै बढी छ।
हजुर।
अब अहिले यसको विकल्प नै जनताले राजा मात्रै हो भनेर खोजिराखेको स्थिति छ। भनेपछि मुलुकको बृहत्तर हित र मुलुकको स्थायित्व र यसको चाहिँ भविष्यका लागि राजालाई पनि चाहिँ त्यो परामर्शमा राखेर छलफल गरेर एउटा निचोडमा गएर हामीले आफ्नो मौलिक संरचना चाहिँ अनुसारको पद्धति, राजनीतिक पद्धति यहाँ लागू गर्नुपर्दछ। त्यसबाट मात्रै यो मुलुकको भविष्य हुन्छ। नभएदेखि उताबाट दुईटा कुरा तानेर ल्यायो, अर्को मुलुकबाट दुईटा, त्यो त के भने थाङ्नै थाङ्नाको लुगा सिए जस्तो स्थिति हुन्छ हेर्नुहोस्। त्यसले त्यो जस्तो त्यसले कुनै पनि काम गर्दैन हेर्नुहोस्, त्यसले कुनै काम गर्दैन।
मागेर लागेको भोटो जस्तो। हजुर।
त्यो भयो भने मात्रै अनि यो समस्याका समाधान हुन्छन्। तर यो व्यवस्था हुन्जेलसम्म हेर्नुहोस्, अब चुनाव प्रणाली यस्तो छ, कहिले बहुमत आउँदैन, अनि हर्स ट्रेडिङका कुराहरू आइहाल्छ।
हजुर।
बहुमत नआएपछि साना दलहरू सबैलाई समावेश गर्नु पर्यो, बार्गेनिङ गर्छन्। त्यही अघि रवि लामिछाने कुरा गऱ्यौँ हामीले। अब प्रधानमन्त्री चाहिँ रवि लामिछानेलाई अफर गर्नु पर्यो काङ्ग्रेसले, जो 21 सिट ल्याएको सबभन्दा ठुलो दल काङ्ग्रेस, ऊ सक्दैन सरकार बनाउन। लोकतान्त्रिक पद्धतिमा काहीँ संसदीय प्रजातन्त्रमा त्यस्तो हुन्छ?
जनतामा पनि काहीँ न काहीँ राजनैतिक ज्ञान नभएको जस्तो देखियो होइन?
ठुला होइन होइन, यो सिस्टम फेलियर छ भन्ने कुरा त सबभन्दा ठुलो दल नै सरकार बनाउन सक्दैन, जहाँ कि चाहिँ संसारको सर्वमान्य सिद्धान्त, राजनीतिक शास्त्रको सर्वमान्य सिद्धान्त त सबभन्दा ठुलो दलले सरकार बनाउने, दोस्रो दलले प्रमुख प्रतिपक्ष हुने र अरू प्रतिपक्षका दलहरू हुन्छन् नि। यहाँ आजसम्मको प्र्याक्टिसमा हेर्नुहोस् त, सबै पार्टी सबैसँग मिलेर खाएको छ। अनि यहाँ कसले कसलाई चाहिँ भन्ने, यहाँ फलानु चाहिँ यो फटायो भन्ने, सबै उस्तै उस्ता छन् त, सबैले खाएको छ।
बाँडचुँड गरेकै छ।
मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाउनलाई भाग शान्ति जय नेपाल सबैले गरेका छ। अनि कसले कसलाई दोष लाउने? यो सबै कुराहरू त के हो भनेदेखि र चुनाव प्रणाली पनि त्यस्तै छ, जहाँ चाहिँ नेताले पैसा खाएर चाहिँ आफ्ना परिवार कि त आफ्ना परिवारका सदस्यहरूलाई चाहिँ संसदमा पुर्याउने, नत्र भने कोही भयो भने अलिकति कुन चाहिँको चाहिँ मोटो गर्दन छ त्यसलाई ट्याप्प समातेर ल्याएर पैसा लिएर चाहिँ अनि सांसद बेच्ने।
हजुर।
त यो सिस्टमले काम दिन्छ कतै? त्यसले गर्दाखेरि यो भ्रष्ट व्यवस्था जसले भ्रष्टीकरण मुलुकलाई गरेर लिएर गएको छ, यसैको अन्त्य नभइकन
देश बन्नेवाला छैन।
यो देश बन्नेवाला छैन। त्यसतर्फ चाहिँ अब नेपाली जनता आन्दोलित भएर सडकमा आउनुपर्दछ र यो एउटा परिणाममा, एउटा तार्किक निष्कर्षमा यो आन्दोलनलाई पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ बसन्त सर, निकै नै महत्त्वपूर्ण कुराकानी भयो, एकदम सान्दर्भिक महत्त्वपूर्ण कुराकानी भयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सुमनजी, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मेरा विचारहरू राष्ट्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूका बीचमा राख्ने जुन शुभ अवसर मलाई प्रदान गर्नुभयो, यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।